डियर एनइबी स्टुडेन्ट्स, हाम्रो इक्जाम वैशाख 14 गतेबाट, हाम्रो इक्जाम वैशाख 14 गतेबाट हुनेछ फाइनल इक्जाम। र हामीसँग करिब करिब 25 दिन अथवा त्योभन्दा बढी छ, हैन। अब हामीले यति थोरै दिनमा कसरी एनइबीमा कम्तीमा पनि फिजिक्स, केमिस्ट्री र म्याथमा ए प्लस ल्याउने प्लान गर्दैछौँ। त हेर्नु, मैले के भन्छु भने हाम्रो यो च्यानलमा डेली दुईटादेखि तिनवटा भिडियो त अपलोड हुँदैछ आज भोलि पनि, हैन। दुईटादेखि तिनवटा भिडियो डेली अपलोड हुँदैछ हाम्रो च्यानलमा। तर मैले के भन्न चाहन्छु भने आजदेखि हामीले NEB questions bank solution, NEB questions bank solution, NEB questions bank solution series start गर्दैछु। यसमा तपाईले प्रत्येक दिनको तपाईको दुईवटा भिडियो क्वेसन्स ब्याङ्कको मात्रै आउनेछ र यहाँ हामीले क्वेसन्स ब्याङ्कलाई टोटली कभर गर्नेछौँ, जसले गर्दाखेरि हाम्रो एनइबी इक्जाममा कम्तीमा पनि 65+ मार्क्स हाम्रो एभ्री सब्जेक्टमा आओस्, हैन। सकेसम्म तपाईँ आफ्नो साथीहरूलाई पनि इफ यदि राम्रो लाग्यो भने सेयर गर्दा हुन्छ, ताकि स्टडी कुरा जति सेयर गरियो त्यति नै नलेज बढ्छ, ठिक छ। हेर्नु, आज हाम्रो म्याथको इलिप्स भन्ने जुन हाम्रो एनालिटिकल ज्योमेट्री जुन इलिप्स छ, इलिप्सबाट हामी सुरु गर्दैछौँ, ठिक छ। त क्वेसन्स ब्याङ्कमा हेर्नु, 2080मा क्वेसन्स नम्बर 1 को सोल्युसन हामी गर्दैछौँ। तपाईँहरू यहाँ क्वेसन्स ब्याङ्क हेर्न सक्नुहुन्छ, ठिक छ। 2080 को क्वेसन्स नम्बर 1मा के छ भने तपाईँको find the equation of ellipse whose foci, focus तिम्रो दिएको छ, find the equation of ellipse whose foci is तपाईँको दिएको छ फोकस ±2, 0, हैन। अरू के दिएको छ तपाईँलाई? ल्याटस रेक्टम, ल्याटस रेक्टम पनि तपाईँलाई दिएको छ, कति दिएको छ? 6 युनिट, ठिक छ। त हामीले जे दिएको हुन्छ हामी त्यही युज गर्छौँ, ठिक छ। हेर्नु, त हामीलाई थाहा छ कि फोकसको फर्मुला के हुन्छ तपाईँको प्लस माइनस एई कामा 0 हुन्छ, यता तपाईँको प्लस माइनस 2 कामा 0 दिएको छ। यहाँबाट एई कति आइदियो हाम्रो? 2 आइदियो, ठिक छ। एई हाम्रो कति आइदियो? 2 आइदियो। अनि हामीलाई ल्याटस रेक्टमको फर्मुला थाहा हुनुपर्छ, ध्यान दिनु। यो इलिप्समा तपाईँको ए ठुलो छ कि बी ठुलो छ, ए ठुलो छ कि बी ठुलो छ त्यो कुरा दिएको छैन। यदि यस्तो नदिएको फेला पऱ्यो भने हामी इलिप्समा ए नै ठुलो छ बी भन्दा अनि मेजर एक्सिस 2a र माइनर एक्सिस 2b भनेर हामी लेट गर्छौँ। त्यसो भए ल्याटस रेक्टम हाम्रो कति हुन्छ? ध्यान दिनु, ल्याटस रेक्टमको फर्मुला के हुन्छ? यदि हाम्रो इलिप्समा ए ठुलो भयो भने ल्याटस रेक्टम कति हुन्छ? 2b square by a। Latus rectum दिएको छ 6, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ कति भइहाल्यो हाम्रो 2b square equal to 6a, मतलब b square equal to 6a upon 2। त देयरफोर बी स्क्वायर भनेको 2 3 जा, मतलब 3a आयो हाम्रो, यति आयो, हैन। बी स्क्वायर भनेको 3a आयो। त अब हामीलाई हेर्नु, जे दिएको थियो हामीले त्यो युज गर्यो। अब हामी के गर्छौँ नाउ, के थाहा छ इसेन्ट्रिसिटी भनेको कति थाहा छ हामीलाई? Under root 1 minus b square by a square. ध्यान दिनु, त फर्मुला कसरी याद राख्नु, ध्यान दिने। हेर्नु, इलिप्स भनेको हाम्रो कति हुन्छ? यक्स स्क्वायर प्लस, ध्यान दिनु, x square plus by a square plus y square by b square equal to 1 हुन्छ। अर्को हुन्छ यक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to 1 हुन्छ, ठिक छ। हामीसँग दुईवटा इलिप्स हुन्छ। त्यो इसेन्ट्रिसिटीको फर्मुला कसरी याद राख्ने? अन्डर रुट 1 माइनस, अब हेर्नु यो इलिप्समा हामीले दिएको छैन कि मेजर एक्सिस कुन हो माइनर एक्सिस कुन हो, त हामीले लेट गर्यो कि ए ठुलो छ, त जुन ठुलो छ त्यसको स्क्वायर तल माथि बीको स्क्वायर। त्यस्तै ल्याटस रेक्टममा ए ठुलो भयो भने तल ए हुन्छ, माथि 2 अनि बी स्क्वायर। यसरी हामीले फर्मुलाको सर्टकट ट्रिक हो, ध्यान दिनु। त्यो इसेन्ट्रिसिटी कति छ हाम्रो, ध्यान दिनु, under root 1 minus b square भनेको कति हुन्छ यहाँबाट हेर्नु 3a, तलमा छ ए स्क्वायर, ठिक छ, ए स्क्वायर। अनि इसेन्ट्रिसिटी यहाँबाट हेर्नु, फोकस भनेको प्लस माइनस 2 कामा 0, फोकस भनेको प्लस माइनस एई कामा 0, त्यो एई भनेको 2 भयो, त्यो ई भनेको 2 बाई, यहाँबाट हेर्नु ई भनेको हाम्रो 2 बाई ए आउँछ, मतलब हाम्रो कति भयो 2 बाई ए आइदियो equal to under root 1 minus 3a by a square। अब हामी के गर्छौँ, स्क्वायरिङ बोथ साइड, दुइटै साइड स्क्वायरिङ गरिदिनु, के निस्किन्छ 2 2 जा 4 निस्किन्छ, 2 को स्क्वायर 4, तलमा ए को square equal to 1 minus 3a by a square, किनभने रुट र स्क्वायर कटिहाल्छ, हैन। अब हेर्नु यहाँको एउटा ए र एउटा ए कट्यो, कति बच्यो, कति बच्यो हाम्रो कि 4 upon a square equal to 1 minus 3 by a बच्यो नि। अब हेर्नु त्यसो भए और कति बच्यो हाम्रो, ध्यान दिनु, हेर्नु 4 बाई ए स्क्वायर, यो 3 बाई ए यता आउँदा प्लस हुन्छ, 3 by a equal to 1, त एलसिएम लिनु हाम्रो ए स्क्वायर निस्किन्छ हैन। कति भयो 4 plus 3 a equal to 1 हुन्छ, मतलब और कति भयो हाम्रो 4 plus 3 a equal to a square, 1 into a square भनेको ए स्क्वायर। त्यसो भए कति भयो a square minus 3 a plus 4 equal to 0 हुन्छ हाम्रो हैन। यस्तो भयो। त अब ध्यान दिनु, अब हाम्रो कति निस्किन्छ ध्यान दिनु त तपाईँहरू हैन कि or a square minus 4 a plus a plus 4, हैन ध्यान दिनु, हेर्नु हैन यहाँ हाम्रो अलिकति प्रिन्ट मिस्टेक भयो, के हुन्छ भने ध्यान दिनु, और यो ए स्क्वायर यो 3a उता गयो भने माइनस 3a, 4 पनि उता जान्छ, 4मा पनि हुन्छ माइनस 4 इक्वल टु 0, मतलब a square minus 4 a plus a minus 4 equal to कति भइदियो हाम्रो 0 भइदियो। ठिक छ, यहाँसम्म बुझ्नुभयो। त अब ध्यान दिनु, यहाँसम्म बुझ्नुभयो भने फेरि हाम्रो हैन ध्यान दिनु त कति भयो हाम्रो, ध्यान दिनु, और हाम्रो कति निस्किन्छ ए कमन लियो भने यहाँबाट ए माइनस 4 अनि फेरि प्लस 1 कमन लियो भने a minus 4 equal to 0, कति आयो ए प्लस 1 अनि a minus 4 equal to 0। त आइदर ध्यान दिनु, आइदर हाम्रो a plus 1 equal to 0, a equal to आयो माइनस 1 और a minus 4 equal to 0, त ए आयो हाम्रो कति आयो प्लस 4 आयो हैन। त हामी के लिन्छौँ भने taking a equal to 4 हामी लिन्छौँ, यो हामी लिन्छौँ, यो लिँदैनौँ हामी, ठिक छ नि, यो हामी लिन्छौँ। अब ए निस्किहाल्यो, त अब बी पनि चाहियो नि हामीलाई। त अब यहाँ हेर्नु अघि हाम्रो कति थियो बी स्क्वायर भनेको 3a, यहाँबाट ध्यान दिनु हाम्रो बी स्क्वायर भनेको 3a, मतलब 3 इन्टु 4 भनेको कति हुन्छ 3 4 जा 12। अब हेर्नु के भनेको छ क्वेसनमा, find the standard equation of the ellipse भन्दैछ, मतलब इक्वेसन अफ इलिप्स। हामीलाई थाहा छ कि the equation of ellipse is कति हुन्छ x square by a square plus y square by b square equal to 1 हुन्छ। त x square by a square भनेको ध्यान दिनु, ए भनेको 4 छ त 4 को स्क्वायर भइदिन्छ plus y square b square भनेको कति, यहाँ दिनु बी स्क्वायरकै फर्मुला भ्यालु आएको छ 12, त 12 इक्वल टु 1 भइदिन्छ हाम्रो हैन। त और कति भइदियो x square by 16 plus y square by 12 equal to 1। This is a required equation of ellipse. तपाईँहरू त्यहाँ क्वेसन्स मार्कमा पनि एन्सर हेर्न सक्नुहुन्छ, यति के आएको छ। हामी यसरी के के दिएको थियो हामीलाई, जे दिएको थियो हामी त्यही युज गर्यौँ। ध्यान दिनु, फोकस दिएको थियो प्लस माइनस 2, 0, फोकस भनेको प्लस माइनस एई, 0 हो, एई भनेको 2 आयो, ई भनेको तपाईँ 2 बाई ए भयो। अनि ल्याटस रेक्टम दिएको छ हामीसँग 6, मतलब 2b square by a 6 आयो, यहाँ 2b square 6a, b square हामी 6a by 2 गरियो, 3a आइदियो। अब इसेन्ट्रिसिटीको फर्मुला हामी लगाइदियो यहाँ 1 minus b square by a square, इसेन्ट्रिसिटीको ठाउँमा भ्यालु राख्यो 2 बाई ए, स्क्वायरिङ गरियो। यहाँबाट हाम्रो यस्तो गर्दा गर्दै फ्याक्टराइज गरियो हैन, यता फ्याक्टराइज गरियो हामी, अनि यहाँबाट हाम्रो कति निस्कियो ए को माइनस 1 र 4 निस्क्यो, त हामी प्लसवाला भ्यालु लियो ए इक्वल टु 4, अनि यहाँ बी स्क्वायर पनि निस्कियो। अनि इक्वेसन थाहै छ x square upon a square plus y square upon b square equal to 1। यसरी हामी इक्वेसन अफ the ellipse निकाल्यो। यो तपाईँको 2080मा सोधेको क्वेसन हो। यसरी हाम्रो 2080को एउटा क्वेसन सोल्भ भयो। अब 2079मा सोधेको एउटा क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। क्वेसन्स नम्बर 2मा सोल्युसन के छ भने find the eccentricity and latus rectum of the curve. ध्यान दिनु, हाम्रो के छ the given curve is कति दिएको छ तपाईँको एक्स स्क्वायर अपन 64 दिएको छ plus y square upon 81 equal to 1 दिएको छ। अब ध्यान दिनु, यो तपाईँको इलिप्सकै इक्वेसन हैन। अब ध्यान दिनु, x square upon 64 plus y square upon 81 equal to 1लाई मैले इक्वेसन 1 माने हैन। अब के गर्नु, कम्पेरिङ, ध्यान सजिलो छ, कम्पेरिङ इक्वेसन 1। अब इक्वेसन 1लाई क्वेसन कम्पेरिङ गर्छ हामी इक्वेसन अफ इलिप्ससँग, x square upon a square plus y square upon b square equal to 1सँग comparing गरियो। ए स्क्वायर कति आउँछ 64 आयो, मतलब 8 को स्क्वायर, त ए कति आयो हाम्रो 8 आयो हैन। त्यस्तै कति त्यस्तै ध्यान दिनु, y square upon b square, त बी स्क्वायर भनेको हाम्रो कति आयो 81, 81 भनेको 9 को स्क्वायर, बी कति आयो हाम्रो? 9 आयो। अब ध्यान दिनु, ए 8 बी 9, त हाम्रो यहाँ लेख्नुपर्छ 9, ठुलो के छ? बी ठुलो छ, त B is greater than A, हैन, B is greater than A. अब के निकाल्न भन्छ? इसेन्ट्रिसिटी निकाल्न भन्छ। हामीलाई थाहा हुनु पर्यो कि इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ। ध्यान दिनु, eccentricity equal to under root 1 minus, अब हेर्नु बी ठुलो छ कि ए ठुलो छ? यो इलिप्समा बी ठुलो छ, त तलमा लेख्नु बी स्क्वायर, माथि लेख्नु ए स्क्वायर। त कति आइदिन्छ हाम्रो? ध्यान दिनु, E equal to under root 1 minus A square भनेको 64, बी स्क्वायर भनेको कति छ? 81 छ, ठिक छ। त अर इलिप्स इक्वल टु इसेन्ट्रिसिटी कति आइदियो हाम्रो? ध्यान दिनु, 81 1 जा 81 हुन्छ हुँदैन? मतलब 81 माइनस 64 अपन 81, त्यो कति आइदियो हाम्रो? ध्यान दिनु, 81बाट 64 भयो भने कति हुन्छ? ध्यान दिनु, 11बाट 4 गयो भने 7 1, 17 बाई 81 आउँछ, आउँछ आउँदैन? कति आउँछ हाम्रो? 17 बाई 81, मतलब कति भयो? Eccentricity equal to under root 17 by 81 भनेको 9को स्क्वायर हो, त 9 लेख्दा भइहाल्यो। त देयरफोर हाम्रो इसेन्ट्रिसिटी कति आयो? अन्डर रुट 17 अपन 9 आयो। यसरी हामी इसेन्ट्रिसिटी निकाल्यौँ। अब अर्को क्वेसन, अर्को के निकाल्न भन्दैछ? ल्याटस रेक्टम। त अगेन ल्याटस रेक्टम निकाल्न भन्दैछ, त याद हुनु पर्यो हामीलाई कि ल्याटस रेक्टमको फर्मुला के हुन्छ? ल्याटस रेक्टम, ठिक छ। त ल्याटस रेक्टम भनेको तपाईँ के भइहाल्यो भने ध्यान दिनु, जहिले पनि याद राख्नु, ल्याटस रेक्टम भनेको यहाँ ए ठुलो छ कि बी ठुलो छ? त बी ठुलो छ। त बी ठुलो भयो भने तलमा बी हुन्छ, माथिमा के बच्यो? ए स्क्वायर, ए को स्क्वायर गरिदिन 2 लेख्ने। त कति आउँछ ल्याटस रेक्टम हाम्रो? 2 A square upon B, 2 A square भनेको 64 अनि बी भनेको छ 9, ठिक छ। त मल्टिप्लाई गरिदिनु, 2 4 जा 8, 2 6 जा 12 अपन 9। त हाम्रो ल्याटस रेक्टम कति आइदियो तिम्रो? ल्याटस रेक्टम तिम्रो कति आयो? 128 अपन 9 आयो। यसरी हामी इलिप्सको दुईवटा क्वेसन गरिसक्यौँ, ठिक छ। अब हामी जान्छौँ क्वेसन्स नम्बर 3। ध्यान दिने, हेर्नु सजिलो छ, ध्यान दिऊ। अब हाम्रो न्यू कोर्स सकेर हामी ओल्ड कोर्समा ध्यान दिने, न्यू कोर्स सकेर अब हाम्रो ओल्ड कोर्समा हामी के गर्यौँ? छिसक्यौँ। त ओल्ड क्वेसन्सको क्वेसन्स नम्बर 3 मा तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन्स ब्याङ्कमा, हैन, के छ भने find the focus and ellipse, focus and ellipse निकाल्न भन्छ। त the given equation is, हाम्रो गिभेन इक्वेसन के छ तपाईँको? एक्स माइनस 1 को स्क्वायर छ, तलमा छ तपाईँको 25 plus y square upon 16 equal to छ 1, हैन। ध्यान दिनु, त एक्स माइनस 1 को स्क्वायर अपन 25। अब ध्यान दिनु, हामी दुईवटा इक्वेसन पढ्छौँ इलिप्सको, x square upon A square plus y square upon B square equal to 1 पढेछौँ। अर्को पढेछौँ एक्स माइनस एचको whole square upon A square plus y minus के को whole square upon B square equal to 1। त यो यहाँ हेर्नु, यो इक्वेसनमा जाँदैन, यो यसमै जान्छ। त एक्स माइनस 1 को square upon 25 plus y मात्रै छ भने वाई माइनस 0 को स्क्वायर गर्नु, तलमा 16 इक्वल टु 1 गर्नु, इक्वेसन 1। अब कम्पेयर गर्नु, comparing equation 1 with कोसँग कम्पेरिङ गर्छौँ? एक्स माइनस एचको whole square upon A square plus y minus के को whole square upon B square equal to 1 सँग। त हाम्रो ध्यान दिनु, एच र के कति आइदियो तपाईँको? ध्यान दिनु, एच इक्वल टु कति आउँछ? 1, अनि के इक्वल टु कति आयो? 0। ध्यान दिनु, त सेन्टर यसको कति हुन्छ? ध्यान दिनु, सेन्टर हुन्छ तपाईँको एच र के, मतलब 1, 0 सेन्टर आइदियो। तर सेन्टर निकाल्न भनेको छैन, फोकस निकाल्न भन्दैछ र हैन, फोकस मात्रै निकाल्न भन्दैछ। तर फोकस जहिले पनि फोकस निकाल्दा हाम्रो फोकस र इसेन्ट्रिसिटीको रिलेसन हुन्छ। इसेन्ट्रिसिटी ननिकालिकन फोकस इम्पोसिबल छ, त्यसैले हामी पहिला इसेन्ट्रिसिटी निकाल्छौँ, ध्यान दिनु। अनि यहाँबाट A square 25, A square 25, 25 भनेको 5 को स्क्वायर, त देयरफोर ए कति आइदियो? 5। अनि बी स्क्वायर कति छ कम्पेरिङ गर्दा? बी स्क्वायर भनेको कता? 16, 16 भनेको कति आउँछ? 4 को स्क्वायर, त therefore B equal to 4 आउँछ। यो पनि हामी लेख्नुपर्छ। अब ध्यान दिनु, ए ठुलो छ कि बी? ए 5 बी 4, मतलब ए ग्रेटर देन बी। पहिला त्यो लेखिहाल्ने के ठुलो छ। अब ध्यान दिनु, इसेन्ट्रिसिटी भनेको अन्डर रुट 1 माइनस ठुलो के छ? ए, त तलमा हुन्छ ए स्क्वायर, माथि हुन्छ बी स्क्वायर। कति भइदियो? Under root 1 minus B square भनेको तपाईँको 16 छ, ए स्क्वायर भनेको 25 छ। अब ध्यान दिनु, eccentricity equal to 25 1 जा 25 माइनस 16, त हुन्छ कति? 25 माइनस 16 अपन 25, त कति आयो इसेन्ट्रिसिटी? 25 माइनस 16 भनेको 9, ठिक छ, 9 अपन 25, ठिक छ। त अर हाम्रो इसेन्ट्रिसिटी कति आइदियो? 9 अपन 25 छ, त 9 भनेको 3 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, त हाम्रो इसेन्ट्रिसिटी कति आइदिन्छ? 3 अपन 5 आइदियो, ठिक छ, 3 अपन 5 आइदिन्छ। त अब लेख्ने now फोकस निकाल्न भन्दैछ त फोकस भनेको कति हुन्छ? फोकाई भनेको कति भइहाल्यो हाम्रो? ध्यान दिने। हेर, यदि हाम्रो सेन्टर एचके नभएको भए फोकस हुन्थ्यो हाम्रो कति हुन्थ्यो focus? Plus minus AE comma 0। तर यदि सेन्टर एचके छ भने कति हुन्छ? ए ठुलो छ भने अगाडि एचले रोल प्ले गर्छ, मतलब H plus minus A upon यहाँ के भइदिन्छ। फर्मुला याद राख्नुपर्छ, H plus minus A comma K। ध्यान दिनु, H plus minus AE, H plus minus AE comma K। त एच कति आयो हाम्रो? ध्यान दिनु, एच कति आउँछ हाम्रो? 1 आएको छ। प्लस माइनस ए कति छ हाम्रो? ए भनेको 5 छ, अनि ई कति छ? 3 अपन 5 छ, अनि कमा के कति छ? के छ 0। कति आइदियो? 1 प्लस माइनस 5, 5ले गयो 3 कमा 0। यति लेख्दा पनि हुन्छ, चाहे यसरी गर्नु, एकचोटि 1 प्लस 3 कमा 0 गर्नु एन्ड 1 माइनस 3 कमा 0 गर्दा पनि हुन्छ। त्यो एउटा हुन्छ 4 कमा 0 भइदियो, ठिक छ। अर्को के भइदिन्छ हाम्रो? माइनस 2 कमा 0। यसरी हामी गर्न सक्छौँ। अब हामी ओल्ड कोर्सकै क्वेसन्स नम्बर 4 को सोल्युसन ध्यान दिउँ। क्वेसन्समा हेर्दै गर्नु। क्वेसन्स नम्बर 4 मा के छ? Find the focus of the ellipse. अनि हाम्रो इलिप्सको इक्वेसन दिएको छ। त the equation of ellipse, the equation of ellipse, तपाईको इक्वेसन अफ इलिप्स के दिएको छ? एक्स स्क्वायर अपन 8, तलमा कति छ? वाई माइनस 2 को स्क्वायर अपन छ 12 इक्वल टु 1 छ। सबभन्दा पहिला के गर्नु? एक्स माइनस 0 को स्क्वायर गर्नु, तलमा आउँछ 8 प्लस वाई माइनस 2 को स्क्वायर अपन 12 इक्वल टु 1 छ, इक्वेसन 1। अब यसलाई के गर्नु? कम्पेरिङ, ठिक छ। त comparing equation 1, comparing equation कोसँग कम्पेरिङ गर्छौँ? एक्स माइनस एच को whole square upon A square plus Y minus K को whole square upon B square equal to 1। Comparing गर्दा एच भनेको तपाईँको यहाँ 0 आइदिन्छ, के भनेको तपाईँको यहाँ 2 आइदिन्छ। त ध्यान दिनु, सेन्टर नसोधे पनि सेन्टर निकाल्दा इक्जामिनरले के बुझ्छ भने विद्यार्थीले नलेज छ, त सेन्टर एच के निकालिहाल्नु। एच भनेको 0, के भनेको कति आउँछ? 2 आउँछ, ठिक छ। अब त्यस्तै ध्यान दिनु, ए स्क्वायर भनेको हाम्रो कति आएको छ? 8 आएको छ। त्यो ए कति आयो? अन्डर रुट 8 आउँछ, ठिक छ। त्यस्तै बी स्क्वायर कति आएको छ हाम्रो? वाई माइनस के को स्क्वायर अपन बी स्क्वायर, त बी स्क्वायर भनेको हाम्रो 12 आएको छ। बी कति निस्किन्छ? अन्डर रुट 12 निस्किन्छ, हैन। अन्डर रुट 12 भनेको कति हुन्छ? बी इक्वल टु 2 2 जा 4, 3 जा 12, मतलब बी भनेको 2 रुट 3 निस्किन्छ। अब ध्यान दिनु, यो दुईटामा कुन ठुलो छ? ध्यान दिनु, यो दुईटामा कुन ठुलो छ? ए भनेको रुट 8 हो अनि बी भनेको तपाईँको 2 रुट 3 हुन्छ। त ठुलो कुन हुन्छ तपाईँको? बी हुन्छ ठुलो, त बी ग्रेटर देन ए लेख्ने, ठिक छ। बी ग्रेटर देन ए लेख्ने, हैन। अब ध्यान दियो, त्यसो भए हेर्नु, अब हाम्रो फोकस निकाल्न भनेको छ नि, त फोकाई हामी त्यतिकै निकाल्न सक्दैनौँ, त इसेन्ट्रिसिटी निकाल्नै पर्छ हामीले, ध्यान दिनु। त इसेन्ट्रिसिटी कति हुन्छ? अन्डर रुट 1 माइनस ठुलो कुन छ? ठुलो छ हाम्रो बी, त तलमा हुन्छ बी स्क्वायर, माथि हुन्छ ए स्क्वायर, मतलब eccentricity equal to under root 1 minus A square भनेको 8, बी स्क्वायर भनेको के हुन्छ हाम्रो? 12 भइदिन्छ। त इसेन्ट्रिसिटी इक्वल टु कति भइदियो? 12 1 जा 12 माइनस 8 मतलब 4 अपन 12 भइदियो। इसेन्ट्रिसिटी कति आउँछ? 4 भनेको 2 को स्क्वायर अनि यता 12 छ, ठिक छ। त इसेन्ट्रिसिटी कति आयो? 2 अपन अन्डर रुट 12, मतलब इसेन्ट्रिसिटी भनेको 2 अपन 2 2 जा 4 3 जा 12 हुन्छ, 2 2 कटो। There four eccentricity कति आयो हाम्रो? 1 अपन रुट 3 आयो। यो कुरा याद राख्नु। अब इसेन्ट्रिसिटी आइसकेपछि अब लेख्ने नाउ, अनि हेर त फोकस कति आउँछ हाम्रो? फोकाई, यहाँ फोकस कति आउँछ हाम्रो? हेर्नु, ठुलो बी छ, त्यो बी ठुलो छ भने अगाडिमा यस लेखिदिने, कमा के हुन्छ हाम्रो? के प्लस माइनस बिई भइदिन्छ। कति हुन्छ? के प्लस माइनस बिई हुन्छ। हेर्नु, यदि हाम्रो बी ठुलो छ भने फोकस के हुन्छ जेनरली तपाईँको? यदि सेन्टर 0 0 छ भने के हुन्छ? 0 कमा प्लस माइनस बिई। तर यदि बी ठुलो छ भने हामी के को रोल लिन्छौँ? के को रोल लिन्छौँ, मतलब यता 0 त हुँदैन, सेन्टर एच भयो, अनि यता तपाईँको के प्लस माइनस बिई, त्यो यसरी फर्मुला याद राख्नु। त एच भनेको कति आयो हाम्रो? एच भनेको 0 कमा के कति छ हाम्रो? के भनेको आयो 2 प्लस माइनस बी, त्यो बी भनेको 2 रुट 3 अनि ई भनेको इसेन्ट्रिसिटी 1 बाई रुट 3 छ, ठिक छ। त यहाँबाट रुट 3 रुट 3 कटो, त कति बच्यो तपाईँको? 0 कामा 2 प्लस माइनस 2 1 जा 2 बच्यो, मतलब 0 कामा 2 प्लस 2 गर्दा पनि हुन्छ एन्ड 0 कामा 2 माइनस 2 गर्दा हुन्छ। त कति आउँछ? 0 कामा 4 आउँछ एउटा एन्ड कति आइदियो हाम्रो?
0, 0 नै आउँदैछ। तपाईँ आन्सर पनि हेर्न सक्नुहुन्छ, हाम्रो यही दुईवटा आन्सर छ, 0, 0 र 0, 4। यसरी हामी क्वेसन्स नम्बर 4 पनि गऱ्यौँ ओल्ड कोर्सको, ठिक छ। ठिक छ, अब हामी ओल्ड कोर्सको ध्यान दिनु। अब हामी क्वेसन्स नम्बर 5तिर जान्छौँ, ध्यान दिनु। क्वेसन्स ब्याङ्क तपाईँहरू हेर्दै हुन्छ। क्वेसन्स नम्बर 5मा के छ? Find the eccentricity and coordinate of the foci of the ellipse। ध्यान दिनु हैन। त the given equation of ellipse, the given ellipse is, हामीसँग इलिप्स कुन दिएको छ? X square upon 9 plus y square upon 25 equal to 1 छ, ठिक छ हैन। क्वेसन्स नम्बर 5मा, सरी क्वेसन्स यो छैन, क्वेसन्स के छ हाम्रो? X square upon 9 plus y square upon 16 equal to 1 छ। इक्वेसन 1 मान्ने। अब के गर्ने हेर्नु, कम्पेरिङ विथ, त यो त स्ट्यान्डर्ड इक्वेसन हो, त कम्पेरिङ इक्वेसन 1 विथ केसँग कम्पेरिङ गर्छौँ? X square upon a square plus y square upon b square equal to 1सँग। त हाम्रो ए आउँछ तपाईँको, ए स्क्वायर आयो 9 इक्वल टु 3को स्क्वायर हो, त ए कति आयो हाम्रो? 3 आयो, ठिक छ। अनि ध्यान दिनु, और बी स्क्वायर भनेको यहाँ तपाईँको 16 आयो, त बी भनेको 16 भनेको 4को स्क्वायर, बी भनेको तपाईँको 4 आउँछ। ध्यान दिनु, ए 3 बी 4, बी ग्रेटर देन ए, ठुलो बी छ, ठिक छ। अब ठुलो बी भयो होइन, त अब के निकाल्न भन्दैछ तपाईँलाई क्वेसन नम्बर 5मा? इसेन्ट्रिसिटी। त इसेन्ट्रिसिटी भनेको अन्डर रुट 1 माइनस ठुलो बी छ भने बी स्क्वायर माथि हुन्छ ए स्क्वायर, मतलब तपाईँको 1 माइनस ए स्क्वायर भनेको तपाईँको 9, बी स्क्वायर भनेको तपाईँको 16 भइदियो। त्यो ई इक्वल टु 16 1 16 minus 9, 16 minus 9 by 16 आइदियो होइन। त और हाम्रो इसेन्ट्रिसिटी कति आइदियो? 16 माइनस 9 भनेको 7 हुन्छ, ठिक छ। अनि तलमा 16 आइदियो, त कति आइदियो हाम्रो इसेन्ट्रिसिटी? ई भनेको अन्डर रुट 7, 16 भनेको 4को स्क्वायर हो, त रुट 7 बाई 4 हामी लेख्छौँ। अब हेर्नु क्वेसन्स नम्बर 5मा तपाईँ हेर्नु, इसेन्ट्रिसिटी र कोअर्डिनेट अफ the focus होइन, त फोकस पनि निकाल्न भन्छ। त नाउ अब फोकाई, त फोकाई निकाल्नु पऱ्यो। त फोकाईको फर्मुला के हुन्छ? सेन्टर हुन्छ यसको 0 0, ठिक छ। त्यो ननिकाल्दा पनि हुन्छ, निकाल्न भनेको छैन। बी ठुलो छ, बी ठुलो छ भने हाम्रो फोकस के हुन्छ? 0 comma plus minus BE। A ठुलो भयो भने के हुन्थ्यो? प्लस माइनस एई कामा 0। तर यहाँ बी ठुलो छ भने 0 कामा प्लस माइनस बिई भइहाल्यो। त 0 भनेको तपाईँको 0 कामा प्लस माइनस बी भनेको तपाईँको कति आएको छ? 4 आएको छ। अनि ई भनेको कति छ? रुट 7 बाई 4। त 4 4 कटो, त कति आयो? 0 plus minus under root 7 आयो। यो तपाईँको भइहाल्यो फोकस, ठिक छ। यसरी हामी क्वेसन्स नम्बर 5 पनि गरिसक्यौँ, सजिलै थियो। अब हामी जान्छौँ क्वेसन्स नम्बर 6मा, ध्यान दिनु, क्वेसन्स नम्बर 6को सोल्युसन ध्यान दिनु। The given ellipse is, ध्यान दिनु, इलिप्सको इक्वेसन के दिएको छ तपाईँको? X square upon 9 plus y square upon 25 equal to 1 छ। अब ध्यान दिनु, सबभन्दा पहिला के गर्छौँ हामी? कम्पेरिङ गर्छौँ, ठिक छ। त कम्पेरिङ विथ, ध्यान दिनु, comparing with x square upon a square plus y square upon b square equal to 1। Job comparing गरिसक्छौँ हामी, त कम्पेरिङ गरिसकेपछि के आउँछ हाम्रो? ए स्क्वायर भनेको 9 आयो, 9 भनेको तपाईँको 3को स्क्वायर हो, मतलब ए भनेको तपाईँको 3 आइदियो। अनि अर लेख्नुहुन्छ भने अर सर लेख्नु, बी स्क्वायर भनेको आउँछ 25, 25 भनेको तपाईँको 5को स्क्वायर भइदियो, त बी कति हुन्छ तपाईँको? 5 हुन्छ, ठिक छ। अब हेर्नु के निकाल्न भने 6 नम्बरमा इसेन्ट्रिसिटी, पहिला इसेन्ट्रिसिटी निकाल्नु, 1 माइनस, अब हेर्नु पहिला ठुलो कुन छ? ए 3 बी 5, मतलब b is greater than a, ठुलो बी छ, बी ठुलो भयो भने तलमा बी स्क्वायर माथिमा हुन्छ ए स्क्वायर, जे ठुलो छ तलमा त्यही लिन्छ, किनभने एलिप्सको इसेन्ट्रिसिटी तपाईँको 1 भन्दा कम हुन्छ, त्यसैले फर्मुलामा 1 माइनस जे ठुलो छ त्यो लेख्नु, त्यसको स्क्वायर तल माथि अर्को स्क्वायर, त बी ठुलो हुँदा बीको स्क्वायर माथि ए को square, eccentricity equal to under root 1 minus a square 9 b square तपाईँको 25, त कति भइदियो? 25 1 जा 25 माइनस 9 बाई 25, ठिक छ। त or eccentricity equal to 25 minus 9 भनेको 16 बाई 25, त इसेन्ट्रिसिटी इक्वल टु 4को स्क्वायर भनेको 16, 5को स्क्वायर भनेको 25, त्यो इसेन्ट्रिसिटी इक्वल टु कति आइदियो तपाईँको? 4 बाई 5 आइदियो, इसेन्ट्रिसिटी हाम्रो आइदियो। अगेन now अरू के निकाल्न भन्दैछ हाम्रो 6 नम्बरमा? फोकस निकाल्न भन्छ, फोकस याद हुनु पऱ्यो। त पहिला ठुलो कुन छ? ठुलो हाम्रो बी छ, बी ठुलो भयो भने 0 कामा प्लस माइनस बिई हुन्छ, त कति भइदियो हाम्रो?
0 comma plus minus b भनेको तपाईँको आइदियो 5, ई भनेको 4/5। त कति आइदिन्छ? 0 कामा प्लस माइनस कति आइदियो तपाईँको क्वेसन नम्बर 6मा? 0 comma plus minus 5 5 कटेर 4 आइदियो। त्यसरी हामी इसेन्ट्रिसिटी र फोकस निकाल्न सक्छौँ होइन। त हाम्रो क्वेसन्स नम्बर 6 पनि सोल्युसन भइहाल्यो। अब तपाईँ क्वेसन्स ब्याङ्कको क्वेसन्स नम्बर 7तिर ध्यान दिनु। क्वेसन्स नम्बर 7मा के छ सोल्युसन ध्यान दिनु। के छ तपाईँको? Find the eccentricity and focus of the ellipse अनि छ the given equation of ellipse, the given equation of ellipse. इलिप्सको equation तपाईँको ध्यान दिनु के छ तपाईँको? 25x square plus 4y square equal to 100। त सबभन्दा पहिला यति कुरा याद राख्नु र ट्रिक म भन्दैछु, त्यो ट्रिक म आफ्नो विद्यार्थीलाई पनि कोचिङमा पढाउँदाखेरि भन्छु। हाम्रो यहाँ यक्स स्क्वायर वाइ स्क्वायर मात्रै छ, यक्सवाला टर्म देखिँदैन, जस्तै कि 2x 3x 4x एक्सवाला term देखिँदैन, त्यस्तै वाइवाला टर्म देखिँदैन, जस्तै कि 2y 3y 4y त्यस्तो कुनै टर्म देखिँदैन वाइवाला, खालि यक्स स्क्वायर देखिन्छ र वाइ स्क्वायर देखिन्छ। यदि यस्तो छ भने 100% हाम्रो ellipse x square by a square plus y square by b square equal to 1कै फर्ममा जान्छ। यसलाई पहिला त्यो गर्नु, ठिक छ, ध्यान दिनु होइन, सजिलो छ, कुनै गाह्रो छैन, ध्यान दिनु तपाईँहरू होइन। त हेर्नु यता एकदम सजिलो छ, हेर्नु होइन, कति भइहाल्यो ध्यान दिनु। त 25x square plus 4y square equal to 100 छ। हामीले यता 1 चाहियो नि, 1 चाहियो भने 1 चाहियो के गर्छौँ? 100ले डिभाइड गर्छौँ अनि 1 हुन्छ। यता पनि डिभाइड गर, यता पनि डिभाइड गर, त अर त कति आइदियो? 25 4 जा, त यक्स स्क्वायर बाई 4 आइदियो। अनि 4 इन्टु 25 100 हुन्छ, त y square by 25 equal to 100 by 100 1 आइदियो, ठिक छ। अब हेर्नु इक्वेसन भयो, अब कम्पेरिङ गर्नु, ठिक छ। त के गर्नु? कम्पेरिङ इक्वेसन 1 विथ कोसँग कम्पेरिङ गर्छौँ? X square by a square plus y square by b square equal to 1सँग comparing गर्छौँ। कम्पेरिङ गर्दा तपाईँको ए स्क्वायर 4 आउँछ, मतलब 2को स्क्वायर हो, त्यो ए तपाईँको 2 आइदियो, ठिक छ। त्यस्तै बी स्क्वायर तपाईँको 25 छ, मतलब 5को स्क्वायर छ, त बी भनेको तपाईँको 5 आइदियो। अब एबी आइदियो। अब निकाल्न के भन्दैछ तपाईँलाई क्वेसन्स नम्बर 7 हो यो। निकाल्न के भन्दैछ क्वेसन्स ब्याङ्कमा हेर्नु, इसेन्ट्रिसिटी र फोकस निकाल्न भन्दैछ होइन। त अब हामीलाई थाहा हुनु पऱ्यो इसेन्ट्रिसिटी र फोकस निकाल्न भन्दैछ। इसेन्ट्रिसिटी कति हुन्छ? अन्डर रुट 1 माइनस ठुलो कुन छ हेर्नु, ए टू र बी फाइभ, त्यो बी ग्रेटर द्यान ए, जे ठुलो छ तपाईँलाई त्यो लेख्नु त्यहाँ के ठुलो छ, बी ठुलो छ त्यो मतलब तलमा बी स्क्वायर माथिमा हुन्छ ए स्क्वायर। त ध्यान दिनु, त eccentricity equal to under root 1 minus a square 4 b square 25। त कति भइदियो? 25 हुन्छ, 25 माइनस 4 भनेको 21 बाई 25। त कति हुन्छ इसेन्ट्रिसिटी? अन्डर रुट 21 बाई 5 भइदिन्छ, किनभने 5को स्क्वायर तपाईँको 25 हुन्छ। त इसेन्ट्रिसिटी निस्किसक्यो। अब निकाल्नुपर्छ फोकस, ध्यान दिनु। त फोकाई कति हुन्छ हाम्रो? हेर्नु बी ठुलो छ, यता हेर्नु बी ठुलो छ होइन, त बी ठुलो हुँदा के हुन्छ? 0 कामा प्लस माइनस बिई। त 0 कामा प्लस माइनस बी भनेको तपाईँ कति छ? बी तपाईँको छ 5, अनि ई कति छ? अन्डर रुट 21 बाई 5। त 5 5 कटो, मतलब 0 comma plus minus under root 21 तपाईँको के आउँछ? एन्सर आउँछ। यसरी हामी फोकस निकाल्न सक्छौँ र इसेन्ट्रिसिटी निकालिसक्यो, ठिक छ। अब क्वेसन्स नम्बर 7 भइसक्यो। अब हामी जान्छौँ क्वेसन्स नम्बर 8तिर, ठिक छ। त क्वेसन्स नम्बर 8को सोल्युसन तपाईँहरू हेर्नु होइन। क्वेसन्स नम्बर 8मा के छ? Find the eccentricity and focus of the ellipse, ठिक छ। अनि इलिप्सको इक्वेसन देख्दा तपाईँ के छ? The equation of ellipse, the equation of the ellipse. इलिप्सको equation के छ तपाईँको? X square by 9 plus y square by 16 equal to 1 छ। त कम्पेरिङ गर्नु, ठिक छ। तपाईँ लेखिहाल्नु, ल्याङ्ग्वेज त लेख्न सक्नुहुन्छ नि। कम्पेरिङ विथ यक्सको स्क्वायर बाई ए को स्क्वायर प्लस वाइको स्क्वायर बाई बीको स्क्वायर इक्वल टु 1सँग जब कम्पेरिङ गर्छौँ त ए स्क्वायर भनेको तपाईँको 9 आउँछ, 9 भनेको तपाईँको 3को स्क्वायर हो, त ए कति आयो? 3 आयो, ठिक छ। बी स्क्वायर भनेको 16, 16 भनेको 4को स्क्वायर हो, हुन्छ नि। त बी कति आयो? 4 आयो। अब हेर्नु ए थ्री बी फोर मतलब बी ग्रेटर द्यान ए, यो तपाईँ लेख्नुपर्छ। अब निकाल्न के भन्दैछ क्वेसन्स नम्बर 8मा तपाईँको इसेन्ट्रिसिटी र फोकस। ध्यान दिनु, इसेन्ट्रिसिटी भनेको के हुन्छ? अन्डर रुट 1 माइनस ठुलो बी छ तलमा बीको स्क्वायर माथि ए को स्क्वायर। इसेन्ट्रिसिटी भनेको under root 1 minus a square भनेको तपाईँको 9, बी स्क्वायर भनेको तपाईँको 16 छ। त इसेन्ट्रिसिटी इक्वल टु 16 हुन्छ, 16 माइनस 9, बाई 16। त कति भयो तपाईँको? 16 माइनस 9 भनेको 7 बाई 16, मतलब इसेन्ट्रिसिटी कति आयो? अन्डर रुट 7 बाई 16 भनेको 4को स्क्वायर। त इसेन्ट्रिसिटी हामी रुट 7 बाई 4 लेख्छौँ, ठिक छ। अब निकाल्न भन्दैछ फोकस। ध्यान दिनु, इसेन्ट्रिसिटी र फोकस जहिले सोध्छ। त फोकस भनेको कति निस्किन्छ हाम्रो? ठुलो कुन छ? बी। त बी ठुलो भयो भने 0 comma plus minus BE, A ठुलो भएको भए के हुन्थ्यो? Plus minus AE comma 0। B ठुलो छ भने 0 कामा प्लस माइनस बिई। त 0 कामा प्लस माइनस बी भनेको तपाईँको कति आयो? 4, ई भनेको रुट 7 बाई 4 आउँदैछ, ठिक छ। त हामी यसरी गर्दाखेरि 0 कामा प्लस माइनस 4 4 गयो, हाम्रो आउँछ रुट 7। त्यसरी हामी फोकस र इसेन्ट्रिसिटी दुइटै निकाल्न सक्छौँ, सजिलो छ, ठिक छ। अब तपाईँहरू ध्यान दिन सक्नुहुन्छ क्वेसन्स नम्बर 9, ध्यान दिनु। त क्वेसन्स नम्बर 9 मा के छ? क्वेसन्स नम्बर 9 को सोल्युसन ध्यान दिनु। के भन्दैछ क्वेसन्स मार्कमा तपाईँ ध्यान दिनु, ठिक छ। के भन्दैछ? Find the eccentricity and focus of the ellipse। ध्यान दिनु। त the ellipse is, ellipse के छ हाम्रो? 3x square plus 4y square equal to 36 छ, ठिक छ। मतलब ध्यान दिनु, त्यो इलिप्सको इक्वेसन ध्यान दिनु। यहाँ पनि यक्स र वाइवाला टर्म देखिँदैन, मतलब x square by a square plus y square by b square equal to 1, यही फर्ममा जान्छ। त पहिला हामीलाई 1 चाहियो राइट ह्यान्ड साइडमा। त 1 ल्याउनलाई के गर्छौँ हामी? के गर्छौँ? ध्यान दिनु, 3x square plus 4y square equal 36। त 1 ल्याउन 36ले हामी डिभाइड गरिदिन्छौँ, ठिक छ। ध्यान दिनु, यक्स स्क्वायर अपन 3 छ, तलमा 12 हुन्छ, वाइ स्क्वायर अपन माथि 4 छ भने तलमा के हुन्छ? 4 9 जा 36, त 4 9 जा प्लस इक्वल टु तपाईँको 1 आयो, ठिक छ। अब गर्नु comparing the equation is x square by a square plus y square by b square equal to 1। Comparing गर्छौँ, ए स्क्वायर आउँछ 12, मतलब ए भनेको कति आयो? रुट 12, ठिक छ। त्यस्तै अर बी स्क्वायर भनेको आउँछ 9, 9 भनेको तपाईँको 3को स्क्वायर, त बी भनेको कति आउँछ तपाईँको? 3 आउँछ, ठिक छ। अब हेर्नु के के निकाल्न भन्दैछ क्वेसन नम्बर 9मा, इसेन्ट्रिसिटी र फोकस। त इसेन्ट्रिसिटी कति हुन्छ? अन्डर रुट, अब हेर्नु ए रुट 12, बी भनेको 3 छ, त्यो ए ठुलो छ, छ कि छैन? त्यो a is greater than b त्यो लेख्नु, ठिक छ। त्यसरी हामीले लेख्नुपर्छ, ठिक छ। त 1 माइनस ठुलो के छ? ए छ, ठुलो छ कि छैन? ए ठुलो, त ठुलो ए छ, तलमा हुन्छ ए स्क्वायर, ठिक छ, माथि हुन्छ बी स्क्वायर। अब इसेन्ट्रिसिटी कति आइदियो? 1 माइनस बी स्क्वायर भनेको तपाईँको 9, ए स्क्वायर भनेको 12, त कति आइदिन्छ? 12 भन्छ, 12 माइनस 9 भनेको 3 बाई 12, मतलब इसेन्ट्रिसिटी भनेको under root 3 by under root 12 आइदियो, होइन? अब ध्यान दिनु और, ठिक छ। त eccentricity equal to root 3 by 12 भनेको कति हुन्छ? 2 2 जा 4, 3 जा 12, रुट 3 रुट 3 कट्यो, इसेन्ट्रिसिटी कति आयो हाम्रो? 1 बाई 2 आइदियो, ठिक छ। अगेन फोकस पनि निकाल्न भन्दैछ, त फोकस कति हुन्छ हाम्रो? ध्यान दिनु। त ठुलो कुन छ, ए कि बी? त ए ठुलो छ, त ए ठुलो भयो भने के हुन्छ तपाईँको? Plus minus AE comma 0, plus minus A, त ए कति आउँछ तपाईँको? ए तपाईँको कति छ त? तपाईँको रुट 12 छ, ठिक छ। अनि ई भनेको 1 बाई 2 छ, अनि कामा 0 छ, त प्लस माइनस ध्यान दिनु 12 भनेको 2 2 जा 4, 3 जा 12 into 1 by 2 comma 0, 2 2 कटो कति बच्यो? Plus minus under root 3 comma 0। त्यसरी हामी के निकाल्न सक्छौँ? फोकस निकाल्न सक्छौँ र इसेन्ट्रिसिटी पनि हामी निकाल्न सक्छौँ। सजिलो थियो, कुनै गाह्रो थिएन। यसरी हामी इलिप्सको क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। अब सिधा हामी जान्छौँ क्वेसन्स नम्बर 10मा, ठिक छ। क्वेसन्समा हेर्नु तपाईँहरू, क्वेसन्स नम्बर 10मा ध्यान दिनु, होइन। सोल्युसन क्वेसन के तपाईँको? Find the equation of the ellipse and the standard form of the ellipse in the standard form. इलिप्सको equation निकालेर स्ट्यान्डर्ड फर्ममा हुज फोकस दिएको छ तपाईँको, ठिक छ। फोकस कति दिएको छ तपाईँको? तपाईँको के दिएको छ भने फोकस, त गिभेन फोकस तपाईँको दिएको छ कति? फोकस दिएको छ तपाईँको -2, 0 एन्ड भर्टेक्स छ 5, 0। फोकस दिएको छ र भर्टेक्स दिएको छ तपाईँको 5, 0। त तपाईँहरूलाई याद हुनु पर्यो, सरी भर्टेक्स भनेको तपाईँको कति छ? 5, 0 छ, याद राख्नु, ध्यान दिनु। फोकसको फर्मुला हुन्छ तपाईँको प्लस माइनस एई कामा 0। अब यहाँ -2 छ, हामी माइनस एई लिन्छौँ, के लिन्छौँ? Minus AE comma 0 equal to -2, 0। त एई हाम्रो कति आयो? 2 आयो, आयो कि आएन? यहाँबाट ई भनेको 2 बाई ए आउँछ, आउँछ नि। त यो दुईवटा कुरा तपाईँहरू यसरी तपाईँ के गरिदिनु, हाइलाइट गरिदिनु, ताकि इक्जाममा कपी चेक गर्ने बेलामा टिचरलाई थाहा होस् कि विद्यार्थीलाई सबै आउँदैछ। अनि भर्टेक्स पनि हामीलाई थाहा छ, फर्मुला के हुन्छ भर्टेक्सको तपाईँको प्लस माइनस ए कामा 0 हुन्छ। यहाँ प्लस 5 छ, हामी प्लसै बेला लिन्छौँ। ए कामा 0 भनेको तपाईँको 5 कामा 0 भइदियो। त there four ए भनेको कति आउँछ, 5 आउँछ। ए भनेको 5 आयो। अब यहाँबाट हेर्नु इसेन्ट्रिसिटी भनेको 2 बाई ए, मतलब 2 बाई 5। अब ए छ, इसेन्ट्रिसिटी छ, त इक्वेसनको लागि त हामीलाई ए र बी दुईवटा चाहियो हैन। Length of major axis 2a अनि माइनर एक्सिस 2b, मतलब ए र बी दुइटै चाहियो हामीलाई। ए छ अनि इसेन्ट्रिसिटी छ। अब के गर्ने हामीलाई नाउ के थाहा छ, इसेन्ट्रिसिटी भनेको फर्मुला के हुन्छ, अन्डर रुट 1 माइनस। हाम्रो यो क्वेसनमा हेर्नु हाम्रो ए ग्रेटर देन बी छ, कसरी थाहा पायो भने ध्यान दियो। यदि बी ग्रेटर देन भएको भए फोकसको फर्मुला हुन्छ तपाईँको 0 कामा प्लस माइनस बी, अगाडिमा 0 हुन्थ्यो, त यहाँ माइनस 2 छ, कुनै न कुनै नम्बर छ, मतलब ए ठुलो छ हाम्रो। त ए ठुलो भने ए स्क्वायर माथिमा छ b square, eccentricity equal to under root 1 minus b square भनेको तपाईँको थाहा छैन, ए स्क्वायर भनेको तपाईँको 5 को स्क्वायर छ, यहाँबाट हेर्नु, अनि अर भइहाल्यो, अनि इसेन्ट्रिसिटी भनेको 2 बाई 5, ठिक छ, अनि 1 minus b square by 5 को स्क्वायर भनेको तपाईँको 25। अब के गर्नु तपाईँहरू होइन, ध्यान दिनु, स्क्वायरिङ बोथ साइड, स्क्वायरिङ गर्नु, 2 को स्क्वायर तपाईँको 4, 5 को स्क्वायर 25 इक्वल टु रुट र स्क्वायर कट्छ 1 minus b square by 25। अब हेर्नु बी स्क्वायर र 25, b square by 25 यता आउँदा प्लस हुन्छ, इक्वल टु 1, 4 बाई 25 उता गयो माइनस हुन्छ, ठिक छ। यो भनेको तपाईँको 25 1 जा 25 माइनस 4 भनेको 21 बाई 25 भइदियो। बी स्क्वायर बाई 25 भनेको कति आयो, 21 बाई 25, 25 25 कटिहाल्छ, ठिक छ। त्यसो भए हाम्रो कति हुन्छ, there or be square भनेको तपाईँको 21 आयो, बी भनेको कति आयो, अन्डर रुट 21, यति आयो नि। अब हेर्नु equation of ellipse, equation of ellipse is कति हुन्छ, x square by a square plus y square by b square equal to 1। त x square by a square भनेको 5 को square, y square by b square भनेको रुट अन्डर 21 को square equal to 1, x square by 25 y square by 21 equal to 1 आउँछ। This is your required equation of ellipse. यसरी हामी क्वेसन्स नम्बर 10 पनि गरिसकियो, ठिक छ। अब सिधा जानु तपाईँहरू 4 मार्क्सवाला क्वेसनमा, ठिक छ। हेर्नु क्वेसन्स ध्यान दिनु, क्वेसन त ओल्ड कोर्सको हो। क्वेसन्स नम्बर 11 को सोल्युसन ध्यान दिनु। 11 नम्बरमा क्वेसन के छ तपाईँको, अब हेर्नु लामो क्वेसन सुरु भयो, क्वेसन ध्यान दिनु, क्वेसन ध्यान दिएर पढ्नु होइन। Find the vertex, eccentricity and focus of the ellipse, अनि तपाईँको इलिप्स दिएको छ, ध्यान दिनु। त the ellipse is, ellipse तपाईँको के छ, एक्स प्लस 6 को होल स्क्वायर, तलमा के छ 4 plus y square by 36 equal to 1 छ, ठिक छ। तब हेर्नु यो यक्स प्लस छ अनि यता वाइ छ, मतलब यो के भयो कि तपाईँको यक्स माइनस यचको whole square by a square plus y minus के को whole square by b square equal to 1, यस्तो फर्ममा तपाईँको इलिप्स जान्छ, ठिक छ। ध्यान दिनु कति अब के गर्नुपर्छ हामीले, x minus into minus 6 गर्दा पनि त प्लसै 6 हुन्छ नि, ए स्क्वायर तलमा छ 4 इक्वल टु वाइको ठाउँमा why minus 0 गरिदिनु, square by 36 equal to 1। अब कम्पेरिङ गरिदिनु इक्वेसन 1लाई, ठिक छ। के गर्नु, कम्पेरिङ इक्वेसन 1 विथ क्वेसन कम्पेरिङ गर्छौँ, एक्स माइनस एचको whole square by a square y minus के को whole square by b square equal to 1सँग comparing गर्छौँ। एच कति आउँछ तपाईँको माइनस 6 आउँछ, के तपाईँको आउँछ के भनेको 0। त ध्यान दिनु, त सेन्टर त्यतिकै निस्किहाल्यो एच र के, त सेन्टर भनेको माइनस 6 कामा 0, अनि ए स्क्वायर भनेको तपाईँको कति छ त 4 छ, 4 भनेको 2 को स्क्वायर हुन्छ, त ए भनेको कति आयो हाम्रो 4 आयो, ए तपाईँको 4 आयो, ठिक छ। अब ध्यान दिनु सजिलो छ। अनि बी स्क्वायर तपाईँको कति आउँछ 36, मतलब 6 को स्क्वायर, त बी कति आयो 6 आयो। अब ठुलो कुन छ, ए ठुलो छ, ए 4 बी 6, त मतलब के भयो कि be greater than A, B ठुलो छ, त त्यो हामीलाई थाहा भइसक्यो कुन ठुलो छ। अब हेर्नु त भर्टेक्स, भर्टिसेस निकाल्न भन्छ होइन, त ध्यान दिनु। त भर्टिसेसको फर्मुला के हुन्छ ध्यान दिनु, यदि सेन्टर 0 0 भएको भए के हुन्थ्यो भर्टेक्स हाम्रो, बी ठुलो छ भने 0 कमा प्लस माइनस बी, तर अब एच र के छ सेन्टर, सेन्टर एच के भयो भने के हुन्छ 0 हुँदैन, यता तपाईँको एच हुन्छ। अनि बी ठुलो हुँदा केले रोल प्ले गर्छ, मतलब केमा प्लस माइनस बी हुन्छ, मतलब के भयो H comma k plus minus b, त्यो कुराहरू फर्मुला याद राख्नु।
एच भनेको तपाईँको कति आयो? -6 कमा के भनेको तपाईँ कति छ? 0 प्लस माइनस बी, त बी भनेको तपाईँ कति छ? 6 छ, ठिक छ। मतलब -6 प्लस माइनस 6 तपाईँ के आइदियो? तपाईँको -6 र प्लस माइनस 6 तपाईँको के आइदियो? भर्टेक्स तपाईँको आइदियो, ठिक छ। अब के निकाल्न भन्छ? इसेन्ट्रिसिटी। ध्यान दिनुहोस्, क्वेसन सही हो तपाईँको होइन, ध्यान दिनु, हेर्नु। इसेन्ट्रिसिटी भनेको के हुन्छ? अन्डर रुट 1 माइनस ठुलो कुन छ? बी, तलमा हुन्छ बी स्क्वायर, माथि हुन्छ ए स्क्वायर। त इसेन्ट्रिसिटी भनेको के हुन्छ? Under root 1 minus a square भनेको 4, बी स्क्वायर भनेको तपाईँको 36 भइदियो। त इसेन्ट्रिसिटी भनेको 36 1 जा 36 माइनस 4 मतलब 32 बाई 36। इसेन्ट्रिसिटी कति आउँछ? अन्डर रुट 32 बाई 36 भनेको 6 को स्क्वायर, त 6 लेख्छौँ हामी। अब ध्यान दिनु, रुट अन्डर 32 भनेको कति हुन्छ? 4 4 जा 16, तलमा हुन्छ अच्छा 4 4 जा 16 रुट 2, 4 चौका 16 दुना 32, मतलब 4 4 जा 16 2 जा 32, तलमा हुन्छ 6, त 2 2 जा 4 2 3 जा 6, त इसेन्ट्रिसिटी कति आयो? 2 रुट 2 अपन 3। हाम्रो इसेन्ट्रिसिटी आयो। अब ध्यान दिनु, भर्टेक्स आयो, इसेन्ट्रिसिटी आयो। अब हामीलाई के निकाल्नु पर्छ? फोकस। त फोकस पनि निकाल्न भनेको छ। त अब हामी के गर्छौँ? यसको फोकस निकाल्छ। ध्यान दिनु, म यहाँ गरिदिन्छु, ध्यान दिनु। त फोकस हाम्रो कति छ? फर्मुला ध्यान दिनु। फोकस भनेको कति हुन्छ? ध्यान दिनु, सेन्टर 0 0 भएको भए फोकस हाम्रो दुईवटा हुन्छ, प्लस माइनस एई कामा 0 अथवा ध्यान दिनु अब plus 0 comma plus minus BE. त ए ठुलो भयो भने यो हुन्छ, बी ठुलो भयो भने यो हुन्छ, 0 कमा प्लस माइनस बिई हुन्छ। तर हाम्रो अहिले कन्डिसनमा बी नै ठुलो छ भने के हुन्छ? 0 कमा प्लस माइनस बी। तर सेन्टर एच के छ? त्यसो भए 0को ठाउँमा एच अनि केले रोल प्ले गर्छ, त के प्लस माइनस बिई। त कति भयो? एच भनेको तपाईँ कति आएको छ? -6 कमा के भनेको 0 प्लस माइनस बी, त बी कति आएको छ? 6, ई कति आएको छ तपाईँको? 2 root 2 by 3, 3 2 जा 6 हुन्छ, हुन्छ हुँदैन त? -6 comma 0 plus minus 2 2 जा 4 रुट 2। यो हाम्रो के आइदियो? फोकस आयो। यसरी हामी फोकस निकाल्न सक्छौँ, सजिलो छ होइन। त ल, त हामी ध्यान दिनु होइन। त हाम्रो धेरै पोर्सन जति कभर भयो, धेरै भनेपछि तपाईँ कति भयो? क्वेसन्स 11वटा सोल्युसन भयो। हेलो गाइस, अब हेर्नु क्वेसन्स नम्बर 12 को सोल्युसन। क्वेसन्स नम्बर 12 मा के छ? Find the vertex and focus of the ellipse, ठिक छ। The ellipse is, इलिप्सको इक्वेसन के छ हाम्रो? The ellipse is, ellipse के छ? एक्स प्लस 2 को होल स्क्वायर तलमा छ 16 प्लस वाई माइनस 5 को होल स्क्वायर तलमा छ 9 इक्वल टु 1। अब ध्यान दिनु, यो भनेको तपाईँको एक्स माइनस माइनस 2 गर्दा पनि एक्स प्लस 2 नै हुन्छ, स्क्वायर तलमा हुन्छ 16 प्लस वाई माइनस 5 को स्क्वायर तलमा छ 9 इक्वल टु 1 छ। अब के गर्नु? Comparing equation of the ellipse with x minus h को होल स्क्वायर तलमा a square plus y minus k को होल स्क्वायर तलमा छ बी स्क्वायर इक्वल टु 1। योसँग कम्पेरिङ गर्छौँ हामी। त एच कति आउँछ तपाईँको? -2 आइदियो। के कति आयो तपाईँको? 5 आइदियो। मतलब तपाईँको सेन्टर आइदियो कति? एच र के। त सेन्टर भनेको -2, 5 आइदियो। अब तपाईँको भर्टेक्स पनि निकाल्न भन्दैछ। त अब ध्यान दिनु, ए स्क्वायर कति छ? 16, मतलब 4 को स्क्वायर। ए कति भयो? 4 भयो। और तपाईँको ध्यान दिनु होइन, ध्यान दिनुपर्ने कुरा छ, बी स्क्वायर तपाईँ कति आयो यता? 9 आएको छ। 9 भनेको 3 को स्क्वायर, त बी कति आयो? 3 आयो, ठिक छ। ए 4 बी 3 मतलब ए ग्रेटर देन बी, यो थाहा हुनु पर्यो। अब यो थाहा भएपछि ठिक भइहाल्यो। त भर्टिसेस भनेको ए ठुलो छ, त ए ठुलो भयो भने के हुन्छ भर्टिसेसको? ध्यान दिनु, हाम्रो फर्मुला हुन्छ भर्टिसेसको plus minus a comma 0, तर एच र के भयो भने के हुन्छ? एच अनि प्लस माइनस ए कामा 0 हुँदैन, के हुन्छ? सेन्टरको ठाउँमा एच के हुन्छ, त्यसरी यता के हुन्छ। त एच भनेको तपाईँ कति भइसक्यो? एच भनेको -2 प्लस माइनस ए, त ए भनेको तपाईँको कति छ? 4 छ, अनि कमा के, त के कति छ हाम्रो? 5 छ। यति लेख्दा पनि हुन्छ, तर धेरै किताबको एन्सरमा के हुन्छ? -2 प्लस 4 अनि and sorry -2 plus 4 comma 5 and मतलब प्लस र माइनस बराबरै लेखेको हुन्छ, -2 माइनस 4 कमा 5। कति भयो? -2 प्लस 4 भनेको 2 कमा 5, अर्को कति हुन्छ? -6 कमा 5 होइन। त ध्यान दिनु, या त यसरी लेख्नु या यसरी लेख्नु, कुरा फरक पर्दैन, तपाईँ मार्क पाउनुहुन्छ इक्जाममा, टेन्सन लिनु पर्दैन, ठिक छ। अब हेर्नु, यति भयो।
अब सेन्टर निस्क्यो, भर्टेक्स निस्क्यो, अब इसेन्ट्रिसिटी निकाल्नै पर्छ, ध्यान दिनु। इसेन्ट्रिसिटी कति हुन्छ? अन्डर रुट 1 माइनस ठुलो कुन छ? ए ठुलो छ, त ए स्क्वायर माथि हुन्छ तपाईँको बी स्क्वायर, त कति हुन्छ? Under root 1 minus B square भनेको 9, ए स्क्वायर भनेको 16, त इसेन्ट्रिसिटी इक्वल टु कति भइदियो? 16 1 जा 16 माइनस 9 मतलब 7 बाई 16। त इसेन्ट्रिसिटी कति आउँछ? रुट 7, 16 भनेको 4 को स्क्वायर त 4, त इसेन्ट्रिसिटी भनेको रुट 7 बाई 4। अब हेर्नु भर्टिक्स आयो, फोकस इसेन्ट्रिसिटी आयो, अब फोकस आउँछ, किनभने फोकस निकाल्नलाई हामीलाई इसेन्ट्रिसिटी चाहियो, त्यसैले हामी पहिला इसेन्ट्रिसिटी निकाल्छौँ। अब के गर्छौँ? फोकस, ठिक छ। त फोकस भनेको के हुन्छ हाम्रो? एच कामा, ध्यान दिनु, फोकसको फर्मुला हुन्थ्यो हाम्रो ए ठुलो छ भने के हुन्छ? Plus minus A comma 0। तर हाम्रो सेन्टर त एच के छ, त के हुन्छ? H plus minus AE comma K। त एच कति छ तपाईँको? Minus 2 plus minus AE, त ए भनेको 4, ई भनेको तपाईँको इसेन्ट्रिसिटी कति छ? रुट 7 बाई 4 कामा के। त के तपाईँको कति भइहाल्यो त? तपाईँको के भनेको 5 छ, त 4 4 कटो, त minus 2 plus minus root 7 comma 5 तपाईँको के आइदियो? फोकस। यसरी हामी फोकस अफ the ellipse तपाईँ निकाल्न सकियो, इसेन्ट्रिसिटी आयो र भर्टेक्स पनि आइसक्यो, ठिक छ। अब हेर्नु क्वेसन्स नम्बर 13 मा, क्वेसन्स नम्बर 13 को सोल्युसन ध्यान दिनु। क्वेसन नम्बर 13 मा के छ? The given equation of ellipse कति छ तपाईँको? एक्स प्लस 2 को whole square by 16 plus y square by 36 equal to 1। यो क्वेसन त गरेको जस्तो लाग्छ, एकैछिन छैन गरेको, ध्यान दिनु हैन। एक्स प्लस 2 को whole square upon 16 y square plus 30 upon 36 equal to 1। अब ध्यान दिनु त सबभन्दा पहिला के गर्नुपर्छ? कम्पेरिङ गर्नुपर्छ। ध्यान दिनु, यो लेख्नुभन्दा पहिला एक स्टेप के गर्नु? एक्स माइनस माइनस 2 गरिदिनु, एक्स प्लस 2 को स्क्वायर तलमा 16। अब तपाईँ वाइ एस प्लस वाइ भनेको वाइ माइनस 0 को स्क्वायर तलमा 36 इक्वल टु 1 छ। अब के गर्नु? ल्याङ्ग्वेज लेख्नु आफै, कि आफै लेख्नु language. Comparing equation 1 with x minus h को होल स्क्वायर तलमा छ a square plus y minus k को होल स्क्वायर तलमा छ b square equal to 1। अब कम्पेरिङ गर्नु त एच कति आयो तपाईँको? माइनस 2, के कति आयो तपाईँको? 0 आयो। एच के निस्क्यो, मतलब सेन्टर कति निस्किन्छ? माइनस 2 कामा 0, किनभने सेन्टर भनेको तपाईँको एच र के हुन्छ भनेको माइनस 2 कामा 0। अब ध्यान दिनु, हेर्नु त तपाईँको ए स्क्वायर तपाईँको कति छ त? 16 छ, 16 भनेको 4 को स्क्वायर, त ए भनेको तपाईँको 4 भइहाल्यो, ठिक छ। अनि बी स्क्वायर भनेको तपाईँको 36 छ, भनेको 6 को स्क्वायर, त बी भनेको तपाईँको 6 भइहाल्यो। यसरी हामी ए र बी निकाल्यो। अब ए 4 बी 6 मतलब बी ग्रेटर देन ए, जे ठुलो छ पहिला त्यो हामीले लेख्नुपर्छ। अब ध्यान दिनु, अब सजिलो भइहाल्यो हैन। अब हेर्नु तपाईँको, हेर्नु के के निकाल्न भन्छ 13 नम्बरमा तपाईँको भर्टिसेस निकाल्न भन्छ, त भर्टिसेस हामी निकालिहाल्छौँ। त भर्टिसेस ध्यान दिनु के हुन्छ? बी ठुलो छ, बी ठुलो छ र सेन्टर एच के छ, मतलब एच कामा बी ठुलो छ, बी ठुलो छ, के हुन्छ? के प्लस माइनस बी हुन्छ। त एच भनेको तपाईँ कति भइसक्यो? माइनस 2 कामा के भनेको 0 प्लस माइनस बी, त बी भनेको 6 भइदियो, मतलब माइनस 2 कामा प्लस माइनस 6 भइदियो। तपाईँको के भइदियो? तपाईँको यो भर्टिसेस भइहाल्यो हैन। ध्यान दिनु 13 नम्बरको क्वेसनमा तपाईँको यहाँ एक्स प्लस 6 छ हैन, तर हाम्रो क्वेसन्सको प्रिन्ट मिस्टेक लेखेँ मैले, एक्स प्लस 2 लेखेँ, केही छैन। एक्स प्लस 2 छ भने यसरी गर्नु थियो, एक्स प्लस 6 हुँदा के हुन्छ त गर्नु, ठिक छ। भएन भने मलाई भन्नु, म सिकाइदिन्छु। भर्टिसेस आइहाल्यो हाम्रो। अब तपाईँको भर्टिसेस आयो, सेन्टर एच के थाहा छ, इसेन्ट्रिसिटी निकालो, के हुन्छ इसेन्ट्रिसिटी? 1 माइनस ए कुन ठुलो छ? बी ठुलो छ, त बी ठुलो भयो भने बी स्क्वायर तलमा ए स्क्वायर माथिमा कति हुन्छ? Under root 1 minus a square 16 b square 36, 36 1 जा 36 माइनस 16 कति हुन्छ तपाईँको? 20 हुन्छ, तलमा हुन्छ 36 हैन। त इसेन्ट्रिसिटी कति आयो? रुट अन्डर 20 तलमा 36 भनेको रुटको 36, मतलब इसेन्ट्रिसिटी कति आयो? 2 2 जा 4 5 जा 20 माथि यति हुन्छ, तलमा 6 को स्क्वायर 36 त 6 लेख्ने, स्क्वायर र रुट कटिहाल्छ। अब भर्टिसेस आउँछ, इसेन्ट्रिसिटी आउँछ, सेन्टर छ, त फोकसको फर्मुला तपाईँ लगाउनु, के हुन्छ फोकसको फर्मुला तपाईँको? के हुन्छ? बी ठुलो छ भने के हुन्छ? एच कामा के।
K plus minus BE, अनि गर्नु निस्किहाल्छ, ठिक छ। अब हेर्नु, यति सिकाइदिएपछि तपाईँहरूले मलाई लाग्छ कि जहाँसम्म सबै गरिहाल्नुहुन्छ, ठिक छ नि। अब एकचोटि गर्नु, जुन भएन होइन त्यो भन्नु, म सिकाइदिन्छु, ठिक छ। अब हेर्नु, अब एकैचोटि हामी क्वेसन्स नम्बर 18तिर जाउँ, अरू सबै सिम्पल छ, भइहाल्छ। क्वेसन्स नम्बर 18मा हेर, क्वेसन्स नम्बर 18को सोल्युसन ध्यान के भनेको छ, find the eccentricity and the coordinate of the focus of the ellipse x square plus 4y square minus 4x plus 24y plus 24 equal to 0। त पहिला यसलाई इक्वेसन अफ इलिप्समा कन्भर्ट गर्नुपर्छ, ध्यान दिनु। त x square minus 4x एक ठाउँ राख, plus 4y square plus 24y, ठिक छ, एक ठाउँ राख, अनि ध्यान दिनु plus 24 equal to 0। अब के गर्नु, x square minus perfect square बनाउनु पर्छ, त 2a भनेको एक्स अनि बी कति लेख्छु भने 4x हुन्छ, त 2 लेख्छु, ध्यान दिनु। त एक्स माइनस एचको स्क्वायर हुनु पर्यो नि हाम्रो, अर्को के हुनु पर्यो वाइ माइनस के को स्क्वायर, त्यसैले पर्फेक्ट स्क्वायर बनाउन जरुरी छ। X square minus 2a भनेको एक्स, बी भनेको 2, अनि हुन्छ 4x। अब बी 2 छ त बीको स्क्वायर पनि हुनु पर्यो 2 स्क्वायर। अब यो त आफै थप्यो नि, त ब्यालेन्स गर्नलाई फेरि माइनस गर्नुपर्छ 2 को स्क्वायर, ठिक छ। अब प्लस यता हेर्नु, 4 कमन लिनु कति हुन्छ, y square plus 24 छ भने 6 हुन्छ, वाइ हुन्छ, अनि यो 24 त्यत्तिकै छोडिदियो, ध्यान दिने। त 4 किन कमन लिए, किनभने हाम्रो इक्वेसनमा वाइ माइनस के को स्क्वायर छ, मतलब वाइको स्क्वायर हुन्छ, वाइको अगाडिमा कुनै पनि नम्बर हुनु परेन, त 4 वाइ स्क्वायर छ त 4 कमन लिन्छौँ अनि वाइ स्क्वायर मात्रै बच्छ, प्लस 4 6 जा 24, त 6 लिए वाइ अनि प्लस 24 इक्वल टु 0। अब ध्यान दिनु, यो तपाईँ कति आइदियो, तपाईँको यो एक्स माइनस 2 को स्क्वायर आइदियो, अनि माइनस यो तपाईँको 4 छ, प्लस ध्यान दिनु यो 4 छ। अब y square plus 2 a भनेको why, be भनेको कति लेख्छ भने 6 वाइ हुन्छ, 3 लेख्नु पऱ्यो। अब बी 3 भयो भने आफै बी स्क्वायर भनेको 3 को स्क्वायर, अब यो त आफै थप्यो, त ब्यालेन्स गर्नलाई घटाउनु पर्छ। अब यो कोष्ठ बन्द, प्लस 24 इक्वल टु 0, कति भयो एक्स माइनस 2 को स्क्वायर माइनस 4 प्लस 4। अब हेर्नु why plus 3 को स्क्वायर छ त y square 2 y 3 plus 3 square, y plus 3 को स्क्वायर माइनस यो 9 छँदैछ, प्लस 24 इक्वल टु 0, कति भइदियो एक्स माइनस 2 को square minus 4 plus 4 y plus 3 को square plus minus minus 4 9 जा कति हुन्छ 36, 9 चौक 36 प्लस 24 इक्वल टु 0। त अब ध्यान दिनु कति निस्कियो एक्स माइनस 2 को होल स्क्वायर, यो अगाडिमा लेख प्लस 4 वाई प्लस 3 को स्क्वायर, अब कति भन्छ माइनस 4 माइनस 36 र प्लस 24 इक्वल टु 0, कति हुन्छ एक्स माइनस 2 को whole square plus 4 y plus 3 को स्क्वायर, यो तपाईँको कति हुन्छ थाहा छ, यो तपाईँको हुन्छ माइनस 16 हुन्छ इक्वल टु 0। एक्स माइनस 2 को स्क्वायर प्लस 4 वाई प्लस 3 को स्क्वायर इक्वल टु 16 भइदियो। अब हाम्रो इक्वेसनमा त राइट ह्यान्ड साइडमा 1 चाहियो, त यस्तो हुन्छ नि एक्स माइनस एचको whole square by a square plus y minus के को square by b square equal to 1 हुन्छ, यस्तो न हुन्छ। त त्यही अब हामीलाई गर्नुपर्छ, त 16ले डिभाइड गर्छौँ नि त 1 आउँछ, डिभाइड गरेर ल कति भयो हाम्रो एक्स माइनस 2 को होल स्क्वायर बाई 16, यता जे जे अर सर लेख्नुहुन्छ नि अर त्यो लेख्दै गर्नु, ठिक छ, ध्यान दिनु। अनि प्लस ध्यान दिनु 4 4 जा 16, त why plus 3 छ त why plus 3 को स्क्वायर तलमा कति आयो 4 इक्वल टु 1 आउँछ। अब भयो तपाईँको यो इक्वेसन अफ इलिप्स। अब यसलाई के गर्नुपर्छ तपाईँको ध्यान दिनु, अब के गर्नुपर्छ कम्पेयरिङ, त कम्पेयरिङ इक्वेसन विथ केसँग कम्पेयरिङ गर्छौँ, केसँग गर्नुपर्छ कम्पेयरिङ, एक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to 1सँग comparing गर्नुपर्छ हैन। त एच कति आयो तपाईँको, एच यहाँ 2 आउँदैछ, के कति आयो तपाईँको प्लस 3 छ मतलब माइनस 3 हुन्छ। त देयरफोर सेन्टर तपाईँको त्यतिकै निस्किहाल्यो एच र के कति निस्क्यो 2, माइनस 3। अब ए स्क्वायर हेर्नु यहाँ 16 छ, 16 भनेको 4 को स्क्वायर, त ए भनेको 4 आइदियो। और
दाजु, यो यहाँको पैसा हामी काम मिल्ने हो काहीँ।
अनि भिडियो बनाउने जखन आयो न
ए भिडियो कति
क्वेसन्स बाँकी इलिप्स के ल
कखनो दिया ल न हेर न।
हेर्थे। अब हेर्नु बी स्क्वायर इक्वल टु, त बी स्क्वायर इक्वल टु तपाईँको 4 आयो, 4 भनेको 2 को स्क्वायर, त बी भनेको कति आइदियो 2 आइदियो, ठिक छ। अब ए 4 बी 2 र सेन्टर आयो 2 कमा -3। अब तपाईँको ए 4 बी 2 मतलब ए ग्रेटर देन बी, ए तपाईँको ठुलो छ। अब ए ठुलो छ त अब थाहा भइहाल्यो, अब तपाईँको सबै कुरा निस्किहाल्छ। हेर्नु त भर्टेक्स निकाल्न यदि भनौँ भने के हुन्छ तपाईँको ए ठुलो छ, ए ठुलो छ भने के हुन्छ सेन्टर एच के छ अनि यो ए ठुलो छ। त यदि सेन्टर 0 0 भएको भए हामी के गर्थ्यौँ भर्टेक्स ए ठुलो हुँदा के गर्छौँ प्लस माइनस ए कमा 0। तर यदि सेन्टर एच के छ, सेन्टर यदि एच के छ भने के भइहाल्छ हाम्रो h plus minus a comma 0, मतलब के भइहाल्यो हाम्रो h plus minus a comma 0। यहाँबाट भर्टेक्स निकालिहाल्नु, ठिक छ। एच भनेको कति लेख्नु 2 प्लस माइनस ए, ए कति छ हाम्रो 4 छ, कामा अब यहाँ के हुन्छ त के को ठाउँमा कति भइदियो हाम्रो h plus minus a comma के हुन्छ हैन। त के कति आइदियो हाम्रो यता -3 आइदियो, मतलब कति भयो 2 प्लस माइनस 4 कामा -3। यसरी हामी के निकालिहाल्छ यता तपाईँको हैन भर्टिसेस निकालिहाल्यो। तर क्वेसनमा हाम्रो भर्टिसेस निकाल्न भनेकै छैन, सेन्टर निकाल्न भनेको के भनेको छ भने तपाईँको क्वेसनमा इसेन्ट्रिसिटी निकाल्न भनेको छ। त इसेन्ट्रिसिटी भनेको थाहा छ अन्डर रुट 1 माइनस ठुलो के छ ए, त ए स्क्वायर माथि बी स्क्वायर, त eccentricity equal to under root 1 minus b square भनेको तपाईँ कति हुन्छ त बी स्क्वायर भनेको तपाईँ कति भइदियो 4, ए स्क्वायर भनेको 16, 16 भन्दा 16 माइनस 4 मतलब 12 बाई 16 कति भयो 2 2 जा 4 3 जा 12, रुट 12 कति आयो अनि 16 भनेको 4 को स्क्वायर हुन्छ, त्यसरी 4 लेख्यो। त इसेन्ट्रिसिटी कति हुन्छ 2 रुट 3 बाई 4। हाम्रो के आइदियो तपाईँको यो इसेन्ट्रिसिटी आइदियो 2 रुट 3 बाई 4। काट्न पनि सक्छौँ, 2 2 जा 4 भयो भने कति हुन्छ रुट 3 बाई 2 आयो। यसरी हामी इसेन्ट्रिसिटी निकालिहाल्छौँ। अर्को क्वेसन के निकाल्न भनेको छ तपाईँको कोअर्डिनेट्स अफ the focus. त सिम्पल छ, त फोकस निकालिहालौँ। के हुन्छ फोकस तपाईँको ए ठुलो छ भने h plus minus a e comma के लेख्नु जे आउँछ त्यही हुन्छ तपाईँको फोकस। यसरी हामी इलिप्सको एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन गरिसक्यो हैन। बाँकी कुनै पनि क्वेसनमा कसैलाई कुनै समस्या भयो भने डाइरेक्ट म्यासेज गर्नु अथवा वाट्सएप गर्नु 9801545542, यो हाम्रो वाट्सएप नम्बर हो। डाइरेक्ट कल गर्दा म्यासेज गर्दा पनि हुन्छ। हस्, धन्यवाद।